Hi everyone, welcome back to the new video of TBG Gallery and this is me Trivikram. आजको भिडियोको टपिक रहेको छ PTE reading and writing fill in the blanks drop down को बारेमा। सो PTE को रिडिङ भित्र रहेको धेरै क्वेसन्सहरू मध्येमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो reading and writing fill in the blanks drop down. यो क्वेसनको नाम अहिले चाहिँ ड्रप डाउन मात्रै भनेर बुझ्दा पनि हुन्छ, because reading and writing यो होइन, किनभने अहिले यो क्वेसनले राइटिङको सेक्सनलाई नम्बर सेयर गर्दैन। तर प्रिपरेसन गर्ने धेरैजना स्टुडेन्टहरूलाई यो क्वेसनले जहिले पनि प्रब्लम क्रिएट गर्ने गर्छ। यो क्वेसन यति इम्पोर्टेन्ट क्वेसन हो जसले गर्दाखेरि तपाईँको ओभरअल स्कोरलाई नै फरक पार्ने गर्छ। त्यसैले ओभरअल टेस्ट राम्रो गर्नको लागि पनि र रिडिङको क्वेसनलाई अझ राम्रोसँग बुझ्नको लागि पनि तपाईँको लागि यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा बनाएको कन्टेन्ट तपाईँलाई मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भने PTE को तयारी गर्ने आफू जस्तै साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, reading and writing fill in the blanks drop down. PTE को यो इम्पोर्टेन्ट क्वेसनलाई बेटर वेमा कसरी डिल गर्न सकिन्छ त्यसैको बारेमा। मसँग यहाँनिर दुईवटा क्वेसन्स रहेको छ आजको भिडियोमा, जुन तपाईँले अन्तिमसम्म हेर्नुभयो भने यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। यो क्वेसनलाई कसरी गर्न सकिन्छ, अप्सन्सहरूलाई कसरी फिल्टर गर्न सकिन्छ, कसरी सर्टलिस्ट गर्न सकिन्छ, यो सबै तपाईँले भिडियो मार्फत थाहा पाउनुहुनेछ। सो मेरो फर्स्ट क्वेसन तपाईँ स्क्रिनमा देखिरहनु भएको छ, जहाँनिर चारवटा ग्यापहरू रहेको छ फिलअप गर्नको लागि। अब तपाईँले जहिले पनि पहिलो काम चाहिँ के हुन्छ भन्दा ग्याप फिलअप गर्नको लागि हामीले स्पेस अगाडि पछाडि दिएका वर्डहरूलाई हेरेर प्लान गर्नुपर्छ। मेरो पहिलो क्वेसनमा चाहिँ यहाँनिर स्पेसनिर अ भनेर दिएको छ। अब यो अप्सनमा हेरौँ, एउटा दिएको छ वाइड, अर्को दिएको छ भेरियस, अर्को दिएको छ लार्ज र अर्को दिएको छ ग्रोइङ। अब यो अ पछाडि कुन चाहिँ हुन्छ भन्ने लजिक यहाँनिर भएन, किन भन्दा अप्सनमा दिएका सबै वर्डहरू अको पछि राख्न मिल्छ। वाइड पनि हुन्छ, अब भेरियस पनि भन्न मिल्छ। यो यहाँ तपाईँलाई सबै उस्तै उस्तै लाग्ने भयो। अब हामी के गर्छौँ भन्दा एकपटक स्पेसभन्दा पछाडि दिएको वर्डलाई पनि त चेक गरी हेर्नु पर्यो। तपाईँ स्पेसभन्दा पछाडि जाने बित्तिकै यहाँ के देख्नुहुन्छ त भन्दा नम्बर भनेर दिएको छ। अब यो नम्बर भन्ने वर्ड यो अप्सनमा भएको कुनैसँग फिट हुन्छ कि हुँदैन चेक गर्नु पर्यो हामीले। यसरी हेर्दाखेरि हेर्नुहोस् त, wide number, various number, large number, growing number. तपाईँको राइट आन्सर यहाँनिर लार्ज नम्बर हुन्छ, किनभने लार्ज नम्बर जहिले पनि जहाँ पनि सँगै प्रयोग भइरहेको हुन्छ। यो कोलोकेसन हो, एउटा कन्टेक्स्टमा फिट भइरहेको हुन्छ। हामीले यहाँ लार्ज नम्बर प्रयोग गर्नु पर्यो। फर्स्टको आन्सर लार्ज भयो। अब तपाईँ सेकेन्ड नम्बरमा जाँदै गर्दाखेरि हामीसँग पहिलो यो सेकेन्ड नम्बरको लागि चाहिँ स्पेसभन्दा पछाडि फुल स्टप दिएको छ। पछाडि हेरेर हामीलाई के पनि एडभान्टेज नहुने भइसकेपछि हामी अगाडिपट्टि हेर्छौँ, यहाँनिर दिएको छ टेक्नोलोजिकल भनेर दिएको छ। अब अप्सन चेक गर्छौँ, अप्सन रिपेयर्स दिएको छ, राइजेस दिएको छ, इन्क्रिजेस रहेको छ भनेर दिएको छ एडभान्सेस। सायद तपाईँले गेस गरिसक्नु भएको छ यो क्वेसनको आन्सर यहाँनिर एडभान्सेस हुन्छ, किनभने टेक्नोलोजिकल एडभान्स भनेको कोलोकेसन हो, यो जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। यो तपाईँको राइट आन्सर भयो। अब हामी नम्बर थर्डमा जान्छौँ। नम्बर थर्डमा तपाईँले फेरि पनि यहाँनिर स्पेसभन्दा पछाडिपट्टि फुल स्टप दिएको छ, मिन्स हामीले स्पेस पछाडि हेरेर चाहिँ भएन। उसो भए अब कहाँ हेर्नुपर्छ त भन्दाखेरि हामी जान्छौँ यहाँनिर सेन्टेन्स अगाडिपट्टिको पार्टलाई हेरेर, जहाँ वेयर दिएको छ। वेयर त तपाईँको ग्रामरको एलिमेन्ट भयो, यो त भर्बको कुरा हुने भयो। अब यो एडजेक्टिभ भर्ब जुन बी भर्ब भनेर चिन्छौँ हामीले त्यो भयो। अब तपाईँ यति गरेपछि के गर्नुहुन्छ भन्दा कम्तीमा हामीले यो वेयर पछि के हुन्छ भन्ने लजिक त यहाँ छैन, किनकि अप्सन हेर्नुभयो भने लिमिटेड पनि हुन्छ वेट पछि, कन्ट्रोल्ड पनि हुन्छ, फिक्स्ड पनि हुन्छ, डिपेन्डेन्ट पनि हुन्छ। सबै यहाँ ग्रामेटिकली फिट हुन्छ। वेयर पछाडि यहाँ दिएको सबै वर्डहरू हामीले राख्न मिल्छ। त त्यो मध्येमा पनि अब बेस्ट कुन हुन्छ, सुट कुन चाहिँ हुन्छ भनेर खोज्नुभयो भने तपाईँले सेन्टेन्स त पढि हेर्नुपर्छ। सेन्टेन्स हामीले सोबाट पढ्नु पऱ्यो, किनभने योबाट मात्रै अगाडि सेन्टेन्स सुरु भइरहेको छ। So memory and speed were something भनेर दिएको छ। अब लिमिटेड भन्ने हो कि कन्ट्रोल्ड भन्ने पो हो कि फिक्स्ड भन्ने पो हो कि डिपेन्डेन्ट। डिपेन्डेन्ट त यहाँ हुँदैन, किनकि डिपेन्डेन्ट केमा रह्यो भनेर पछाडिपट्टि इन्फर्मेसन दिनुपर्छ, त्यो यहाँ दिएको छैन। सो यसलाई हामीले सबैभन्दा फर्स्टमै यहाँबाट आउट गरिहाल्छौँ। ग्रामेटिकली फिट हुन्छ तर मिनिङ वाइज यो यहाँ फिट भएन।
तपाईँले हेर्नु पर्यो अब यहाँनिर तिनवटा यो इडी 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 लागेको वर्ड मध्येमा कुन चाहिँ हुन्छ चुज गर्नु पर्यो हामीले। अब तपाईँले यो पार्टबाट पनि नबुझेपछि सेन्टेन्स सुरुबाटै पढ्नु पर्यो। सुरुबाट भनेको फर्स्टबाट होइन कि यो सेन्टेन्स कहाँबाट सुरु भएको छ त्यहाँबाट। सो सेन्टेन्स दिएको छ their precursors were played through mainframe computers connected by telephone, so memory and speed were दिएको छ। यो काम गर्दाखेरि चाहिँ मेमोरी र स्पिड के हुन्छ त भनेर दिएको छ। सो यहाँ चाहिँ हामीले यो प्रिकर्सरले यो युज गर्ने भएको र कनेक्ट गर्ने भएको भएर यो इन्फर्मेसन चाहिँ के हुन्छ त यहाँनिर लिमिटेड हुन्छ, यसलाई थोरै बनाइएको हुन्छ, कम गराइएको हुन्छ भन्ने मिनिङ हो। कन्ट्रोल मात्रै चाहिँ भन्न मिल्दैन, कन्ट्रोल बाई हुम कसले गर्छ भन्ने हो, किनकि यहाँ टेलिफोनले भनेपछि हामीले यो सिस्टमले यसलाई लिमिट गर्छ, लिमिटमा राख्छ भनेर बुझ्नु पऱ्यो। यो तपाईँको राइट आन्सर हो। अरूले यहाँनिर त्यो सुटेबल मिनिङ चाहिँ क्रिएट गर्दैन, सो हामीले लिमिटेड लगाउनु पऱ्यो। त्यसै गरी तपाईँ लास्टमा जानुहुन्छ, यहाँनिर स्पेस अगाडि एन्ड दिएको छ, एन्डलाई हेरेर भएन अहिलेको लागि। स्पेस पछाडि हामीसँग वर्ड दिएको छ, ग्राफिक्स भन्ने वर्ड दिएको छ। अब हामीले ग्राफिक्स भन्ने वर्डसँग अप्सनमा दिएको कुनै वर्ड फिट हुन्छ कि हुन्न चेक गर्नु पऱ्यो। फर्स्टमा दिएको छ मेनली, बेसिक, इन्ट्रेस्टिङ र फुल भनेर दिएको छ। तपाईँले पक्कै गेस गर्नुभएको छ यसको आन्सर के हुन्छ, बेसिक। किनभने बेसिक ग्राफिक्स भनेको चाहिँ यो कन्टेक्स्ट मिल्छ, यो कोलोकेसन हो। जहिले पनि यो के भन्छ तपाईँको बेसिक र के हुन्छ यो ग्राफिक चाहिँ र कोलोकेसन भएर फिट भइरहेको हुन्छ। यहाँ मात्रै नभएर अन्त अरू पनि क्वेसनमा यो मिलेको देख्नुहुन्छ, यसलाई याद गर्नुपर्ने भयो। सो त्यस्तै गरेर हाम्रो फर्स्टको आन्सर भयो लार्ज। तपाईँले अब याद के गर्नु पऱ्यो भन्दा चाहिँ यो लार्ज मात्रै होइन, तपाईँले क्वेसन पढ्दा जहिले पनि के गर्नुपर्छ भन्दा प्र्याक्टिस गर्दाखेरि आन्सर मात्रै पढेर हुँदैन। आन्सर मात्रै पढ्दा हामीलाई जहिले पनि प्रब्लम हुन्छ, कोलोकेसन अपडेट भएन, मैले याद गरिनँ भनेको धेरै देखिन्छ। के गर्नु पऱ्यो भन्दा फर्स्टको आन्सर लार्ज नम्बर तपाईँ यसरी पढ्नु पऱ्यो। त्यो क्वेसन र त्यो कोलोकेसनलाई सँगै पढ्नुभयो भने तपाईँलाई अपडेट हुँदै जान्छ, याद हुँदै जान्छ। सेकेन्डमा दिएको छ टेक्नोलोजिकल एडभान्सेस, एडभान्सेस मात्रै आन्सर भएन भने लास्टमा दिएको छ बेसिक ग्राफिक्स, बेसिक ग्राफिक्स चाहिँ मेरो आन्सर हो भनेर बुझ्नुभयो भने तपाईँलाई अपकमिङ अरू क्वेसन्सहरू डिल गर्न पनि सजिलो भएर जान्छ। अब हामी अर्को क्वेसनमा जाउँ। आजको मसँग रहेको सेकेन्ड क्वेसन, यहाँ पनि चारवटा ग्यापहरू नै रहेको छ। सबैभन्दा फर्स्टमा जाऊँ। यहाँनिर हामी फर्स्टमा चाहिँ यतापट्टि डिफिकल्ट भनेर दिएको छ एउटा। अब डिफिकल्ट पछाडि के हुन्छ भनेर खोज्नु पऱ्यो, जे पनि हुनसक्छ होला प्रोभाब्ली। पछाडि इम्प्लोइमेन्ट दिएको छ, यो तपाईँको पहिलो पार्ट भयो। यसपछि सिन्स दिएको छ, सिन्सले नयाँ सेन्टेन्स जोड्छ र जहाँनिर फेरि अर्को ग्याप राखेको छ भनेपछि हामीले खालि पहिलो पार्ट मात्रै पढ्नु पऱ्यो। अप्सनमा हेर्नुहोस्, एउटा फाइन्डिङ दिएको छ, टु फाइन्ड दिएको छ, टु बी फाउन्ड दिएको छ, बाई फाइन्डिङ दिएको छ। अब यसमा कुन चाहिँ हुन्छ भनेर खोज्नको लागि तपाईँले अब सबैको मिनिङ एउटै भयो, फाउन्ड यो सबै खोज्नु खोज्नु भन्ने वर्डलाई नै विभिन्न फर्ममा राखेर दिएको छ। मिनिङ त at the end of day सबै वर्डको एउटै हुन्छ, त्यसको कन्डिसन त्यसको फर्म मात्रै फरक राखिदिएको छ यहाँनिर हामीलाई। सो तपाईँ के गर्नु पऱ्यो भन्दा सेन्टेन्स पढी हेर्नु पऱ्यो। अब यहाँनिर उस्तै उस्तै भएपछि तपाईँले यतिबाट मात्रै डिसाइड त हुँदैन, यतिबाट डिसाइड हुने आइडिया पनि छ, म तपाईँलाई एकैछिनमा भन्छु, ध्यान दिएर सुनिराख्नु होला, हेरिराख्नु होला। सेन्टेन्स तपाईँको पुअर पिपलबाट सुरु हुन्छ, किनभने कमा अगाडिको नयाँ पार्ट हो, कमा पछाडि नयाँ पार्ट सुरु हुन्छ। So poor people may find it even more difficult. So poor पिपलहरूले चाहिँ गाह्रो फिल गर्छन्, गाह्रो पाउँछन् भनेर दिएको छ, डिफिकल्ट फिल गर्ने गर्छन्, डिफिकल्ट पाउँछन् भनेको छ। पछाडि इम्प्लोइमेन्ट दिएको छ। अब यहाँ के गर्ने त भन्दाखेरि चाहिँ यो डिफिकल्ट भनेको तपाईँको एडजेक्टिभ हो। एडजेक्टिभको पछाडि चाहिँ हामीले जहिले पनि इन्फिनिटिभहरू प्रयोग गरेको देख्छौँ सेन्टेन्समा चाहिँ। अब यो इन्फिनिटिभ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन खालको फर्म तपाईँले अप्सनमा टुसँग भर्ब वान देखिरहनु भएको छ, टु पछि यो जुन भर्बको फर्म देखिरहनु भएको छ, यसैलाई चाहिँ हामी इन्फिनिटिभ भनेर भन्ने गर्छौँ। त्यसैले हाम्रो यो फर्स्टको आन्सर पनि के हुन्छ त यहाँनिर टु फाइन्ड हुन्छ। सेन्टेन्स पढ्दा पनि मिनिङ आउँछ। अब poor people may find it even more difficult to find, employment पाउनको लागि गाह्रो मान्छन् भनेर लेख्नुपर्ने भयो। फाइन्डिङ त हुँदैन, टु बी फाउन्ड पनि भएन, बाई फाइन्डिङ त यसै पनि होइन, इम्प्लोइमेन्ट खोजेर गाह्रो मान्ने भन्ने त होइन, इम्प्लोइमेन्ट र रोजगार जागिर पाउनको लागि पो गाह्रो फिल गर्छन् भनेको हो। त्यसैले हामीले यहाँ टु फाइन्ड राख्नुपर्छ। तपाईँले याद गर्नुपर्ने पार्ट भनेको चाहिँ यसमा त फिट हुन्छ हुन्छ, सँगसँगै एडजेक्टिभहरूको पछाडि चाहिँ इन्फिनिटिभहरू प्रयोग हुन्छ भनेर बुझ्नुभयो भने अब अरू क्वेसनमा पनि तपाईँलाई इजी फिल गराउन सक्छ। सेकेन्ड नम्बरमा जाउँ हामी। सेकेन्ड नम्बरमा चाहिँ त्यही सेन्टेन्सलाई कन्टिन्यू गरेको छ। So poor people find it even more difficult to find employment because since they are less to hold qualification दिएको छ। अब they are less to hold qualification दिएको छ। अब यहाँनिर तपाईँले हेर्नुपर्ने पार्ट भनेको स्पेस पछाडि टु दिएको छ, अगाडिपट्टि लेस दिएको छ। अब धेरै के गर्नुहुन्छ भन्दा अब अप्सन त हेर्नु परिहाल्यो, एक्सपेक्टेड दिएको छ, एजुकेटेड दिएको छ। अनि हामी हतार हतारमा के गरिरहेको हुन्छ भन्दा ला एजुकेटेड देखिरहेको छ, क्वालिफिकेसन देखेपछि यही लगाएको देखिन्छ, बट that is wrong. तपाईँ कन्फ्युज हुन्छ भने सेन्टेन्स त पढि हेर्नुपर्छ, होइन भने चाहिँ एकचोटि अप्सन पुरै पनि पढ्नुपर्छ। एजुकेसन र क्वालिफिकेसन देखेर म्याच गरिहाल्नु चाहिँ भएन। अब यहाँ हामीले ग्रामेटिकली हेऱ्यो भने अब लेस पछाडि त यहाँ दिएको सबै अप्सन प्रयोग हुन्छ, less expected, less educated, less probably, less likely सबै बन्न सक्छ होला, ग्रामेटिकली सबै फिट पनि हुन्छ। अब आर पछि कुन हुन्छ, यो आर पछि पनि सबै प्रयोग भइरहेको हुन्छ। तपाईँले जुन पनि यहाँ फिट गर्न मिल्छ, जुन पनि राख्न मिल्ने हुन्छ। तर यो स्पेस पछि हेर्नुहोस् त यहाँ के दिएको छ भन्दा टु राखिदिएको छ। यो टूको पछाडि चाहिँ जहिले पनि त्यो टु पछाडि हुँदै गर्दा तपाईँले अप्सनमा लाइकली देख्नु भएको छ भने आन्सर हमेसा के हुन्छ, लाइकली नै हुन्छ। त्यसैले हामीले क्वेसन नम्बर 2 को आन्सर लाइकली लेख्नुपर्छ, किनभने स्पेस पछाडि टु राखिदिएको छ। अब यहाँनिर इम्प्लोइमेन्ट पाउन गाह्रो फिल गर्छन् because they are less something to hold qualification. त्यो क्वालिफिकेसन नहुने भएको भएर, एजुकेसन क्वालिफिकेसन कम हुने भएको भएर, सायद नहुने भएको भएर चाहिँ त्यो इम्प्लोइमेन्ट पाउन गाह्रो हुन्छ भनेको। त्यो भएपछि हामीले यसमा चाहिँ एक्सपेक्टेड राख्नु पनि मिलेन, किनकि expected to hold education qualification पाउन आशा कम गरेको भएर भन्ने मिनिङ त भएन यहाँनिर। अब एजुकेटेड टु होल्ड क्वालिफिकेसन पनि हुँदैन, क्वालिफिकेसन पाएपछि त एजुकेटेड भइ नै हाल्छ अलरेडी, यो पनि फिट हुँदैन। अब प्रोभाब्ली र लाइकली मध्ये कुन चाहिँ हुन्छ भन्ने कन्डिसनमा चाहिँ टु पछाडि दिएको छ, त्यसैले हामी यहाँनिर लाइकली राख्छौँ, because likely to चाहिँ सँगै नै प्रयोग भइरहेको हुन्छ, याद गर्नु पर्यो। अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा तपाईँको स्पेसनिर चाहिँ एक्टिभ भन्ने वर्ड राखिदिएको छ। एक्टिभ पछि के हुन्छ भनेर खोज्नु पर्यो, पछाडिपट्टि इन दिएको छ, पहिलो काम यो हो। अप्सनमा जाउँ, यहाँनिर पार्ट दिएको छ, डिसिजन दिएको छ, फ्याक्टर दिएको छ र प्ले भनेर दिएको छ। अब यसो तपाईँ हेर्नुभयो भने एक्टिभ भन्ने वर्ड देखिसकेपछि तपाईँको अप्सनमा पार्ट छ भने त झुक्किनै परेन, हाम्रो आन्सर 100% पार्ट हुन्छ, किनभने एक्टिभ पार्ट चाहिँ के हो त, कोलोकेसन हो, सँगै प्रयोग हुन्छ। अब यहाँनिर तपाईँको रोल भन्ने छैन, एक्टिभ रोल हुन्थ्यो, त्यो नभइसकेपछि एक्टिभ पार्ट चाहिँ एक्टिभको अर्को कोलोकेसन के हो त, एक्टिभ पार्ट हो, एक्टिभ रोल हो, यो याद गर्नु पर्यो। अनि लास्ट क्वेसनमा जाउँ। लास्टमा तपाईँलाई यहाँ वुड दिएको छ। यो वुड भन्ने फर्मको पछाडि जहिले पनि भर्ब 1 लागिरहेको हुन्छ। तपाईँले अप्सनमा हेर्नु पर्यो कतिवटा भर्ब 1 दिएको छ। सरप्राइजिङली, इन्ट्रेस्टिङली हाम्रो क्वेसनमा चाहिँ ग्रो पनि भर्ब 1 हो, इन्क्रिज पनि भर्ब 1 नै हो, बेनिफिट पनि भर्ब 1 हो र सेयर पनि भर्ब 1 हो। यो सबै भर्ब 1 राखिदिएको छ। अब हाम्रो काम चाहिँ यो मध्येबाट कुन चाहिँ हुन्छ भनेर चुज गर्ने हो। अब यसको पछाडि सबै उस्तै खालको वर्ड आउँछ भनेपछि तपाईँको काम चाहिँ के हुनु पर्यो त भन्दाखेरि स्पेस मा हेरेर भएन, अगाडिपट्टिको पार्ट पनि पढ्नु पर्यो। So they and their employee भनेको छ, यहाँबाट पनि बुझ्न कन्डिसन के त बुझ्नु पर्यो। अगाडि हेर्नुभयो भने अब बाईबाट सुरु गर्नु पर्यो, हरेक एउटा पार्ट अफ सेन्टेन्सबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ। By offering apprenticeships or other training schemes, both they and their employees would भनेर दिएको चाहिँ ट्रेनिङ्सहरू प्रोभाइड गरेपछि, यो एउटा फेसिलिटी प्रोभाइड गरिसकेपछि ओनरले, they and their इम्प्लोइले, इम्प्लोइ र ओनरले चाहिँ के हुन्छ त, के गर्छ त भन्ने पार्टमा चाहिँ हामीले वुड ग्रो हो कि, वुड इन्क्रिज हो कि, बेनिफिट हो कि, सेयर हो त भन्दाखेरि चाहिँ वुड ग्रो राख्यो भने चाहिँ वुड ग्रो भन्यो भने पछाडि के चाहिन्छ त, ग्रो के गर्छ त भनेर यो सेन्टेन्स अझै अगाडि बढ्नुपर्छ। तर यहाँ त फुल स्टप राखिदिएको छ, हामीले ग्रो लेख्नु मिलेन। ग्रो बिजनेस होला, ग्रो पर्सनालिटीको कुरा गर्ने होला, त्यो केही पनि मेन्सन गरेको छैन, राख्नु पाइएन। इन्क्रिज पछि पनि सेम हुन्छ, इन्क्रिज स्यालेरी, इन्क्रिज पोजिसन, त्यो पनि छैन। र सेयर पछि पनि के सेयर गर्छ भनेर नदिइसके पछाडि यहाँनिर हामीले प्रयोग गर्नुपर्छ बेनिफिट। बेनिफिट भनेको फाइदा हुनु। ट्रेनिङहरू गराउँदै गर्दा चाहिँ आफूलाई र आफ्नो इम्प्लोइलाई चाहिँ फाइदा गर्छ, त्यसरी यो क्वेसनमा हाम्रो आन्सर के हुन्छ? बेनिफिट हुन्छ। अरू कुनै पनि सेन्टेन्स यहाँ फिट भइरहेको हुँदैन। सो यसरी हामीले यो क्वेसनको आन्सर चाहिँ यसरी सल्भ गर्न सकिन्छ। तपाईँले यही आइडिया फलो गरेर आफूले गरेको प्रिपरेसनमा पनि यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र अफकोर्स तपाईँले पक्कै पनि आफ्नो प्रिपरेसनमा त्यो रिजल्टहरू चाहिँ देख्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। होप तपाईँलाई पक्कै मन परेको हुनुपर्छ। भिडियोलाई लाइक चाहिँ गर्नुहोला तपाईँलाई यहाँ प्रोभाइड गरेका मटेरियल्सहरू, कन्टेन्टहरू मन परिरहेको छ भने, र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र च्यानलभित्र रहेका थुप्रै भिडियो जुन तपाईँको प्रिपरेसनसँग रिलेटेड छ त्यो सबैलाई एक्सप्लोर गर्न सक्नुहुन्छ र आफ्नो प्रिपरेसनलाई अझ राम्रो गराउन सक्नुहुनेछ। Thank you so much for watching this video. Keep watching TVG Gallery. See you in the next video.